मेरो मम्मी, बाबा, सानी अलिअलि सानसानो कुराहरूमै अब मैले केही गिफ्ट गरेँ भने खुसी हुनुहुन्छ क्या। साम्बा लगाइरहेको छु, साम्बामा म नाइकीको सक्स लाउनु अब
अर्को केही पनि हुँदैन।
होइन, मलाई त एकदम, मलाई त हुन्छ।
त्यो
लाउनुको रिजन यो रेड, यो रेड मिल्यो नि त। अरूको पनि कुरा सुन्नुपर्छ क्या। म त ठुलो तिमीलाई त्यो ठुलो क्यामेरा लेन्सहरू चलाउने बानी छ नि त, हाम्रो फेरि आउँछ। बबाल बबाल हुनेवाला छ। खरबुजा लेलो भन्दै हिँड्नु अरे। सेवा, नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारी Sizzling Rohini, back again with a new video and I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आज राति म मजाले सुतेको पनि थिएँ, बिहान मजाले टाइम पुगिन्जेलसम्म सुतेको पनि थिएँ। तर मलाई खै किन हो, अघि खाना मैले बेसी खाएँ कि किन हो, मलाई चपचप निन्द्रा लागिरहेको थियो। फेरि मैले सोचेँ अब निन्द्रा लाग्यो भन्दैमा उयो गर्नु। बाई the way, मेरो हल्का यो कचाकुचुक भइरहेको छ होला, अब के गर्नु, हामी पनि अब एकदम भिन्टेज भाइब दिन्छ भनेरै बस्नु पऱ्यो। प्लस समरको टी सर्टहरू कहाँ कहाँ भित्रबाट मैले भर्खर भर्खर निकाल्दैछु क्या, अन्त त्यही भएर हल्का यस्तो देखिरहेको होला, देखिएको पनि थिएन होला, तर मैले भने पछाडि नोटिस गर्नुभयो होला। एनिवेज, अनि मलाई कस्तो झुपझुप भइरहेको थियो कि, अनि मैले भने अब यार यसरी गऱ्यो भने त झन् अल्छी भइन्छ, काम छ नि त, बजार जानु नै पर्ने छ। अनि सानीको खै के किन्नुपर्ने छ अरे, अनि घरमा सब्जीहरू यताउता के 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 किन्नुपर्ने छ, अनि लिएर आउनुपर्ने छ क्या। मम्मीसँग बजार जाने भनेको थियो, अनि जानु नै पर्ने हुन्छ। अनि अब लु मम्मी जाउँ जाउँ बरु, झन् त्यो बस्यो भने बसेको बसै बसेको बसै हुन्छ भनेर चाहिँ भने। अनि मैले हिजोको भ्लगतिर भनेको थियो होला, मैले मम्मीको लागि केही अर्डर गरिदिएको छु भनेर भनेको थिएँ नि होइन। ठ्याक्क डेलिभरी दाइ पनि आउनुभयो, अनि त्यस पछाडि सामान पनि पुऱ्याइदिनु भयो। I don't know अब त्यहाँभित्र कस्तो छ, अब मैले त्यो अनलाइन हेरेर चाहिँ राम्रै नै थियो भन्नु, मतलब मम्मीलाई अस्ति नै मन पऱ्यो चाहिँ भन्नुहुँदै थियो, तर मैले अर्डर गरिदिन्छु मगाइदिन्छु यताउता ल ल मैले मगाइदिएँ भनेर मैले भनेकै थिइनँ क्या। अन्त त्यही भएर चाहिँ आइसकेको छ। अब अनलाइन कुनै चाहिँ अब दामी पनि हुनसक्छ, एक्सपेक्टेसन भर्सेस रियालिटी पनि हुनसक्छ, कुनै अब जस्तो भिडियोमा छ त्यस्तै पनि हुनसक्छ होइन। के कस्तो छ मम्मीलाई सरप्राइज, सरप्राइज भन्दा पनि अब त्यस्तो सरप्राइज त होइन, तर टाइम टाइममा यसो होइन, अनि मम्मी खुसी हुनुहुन्छ होला सायद, होला सायद भन्दा पनि मम्मी त तर खुसी हुन्छ हौ। मेरो मम्मी, बाबा, सानी अलिअलि सानसानो कुराहरूमै अब मैले केही गिफ्ट गरेँ भने खुसी हुनुहुन्छ क्या। एनिवेज, आजको डे पनि स्टार्ट भइसकेको छ। हजुरहरूको डे पनि एकदमै राम्रो भयो होला, रमाइलो भयो होला। अरू बिहान हेर्दै हुन्छ भने, दिउँसो हेर्दै हुन्छ भने यो भिडियो हेरिसकेको पछाडि चाहिँ राम्रो नै हुनुपर्ने हुन्छ। Not because मेरो भिडियो हेर्नुभयो अब राम्रो हुनुपर्छ भनेको होइन, just make your day productive भन्ने खोजेको है। Have a good day Sizzling Rohini. Thank you Sizzling Rohini. यो नेल्स त 2 महिना हुन लाग्यो त हौ। अनि लुगा हेरौँ ल। मम्मी यहाँ आउनु न, आँखा चिम गरेर आउनुहोस् ल, यसरी यसरी गरेर यहाँ आउनु न।
ल।
हो त्यसरी गरेर आउनु हो, यहाँ उभ्नु, यता हेर्नु, उभ्नु।
किन अब उक्नु
अब यो खोल्नुहोस्, के हो?
के छ?
त्यस्तो सरप्राइज त होइन, तर पनि मैले भनेको थिइनँ कि अब यही अर्डर गरिदिए टाइपको।
सबै के
खै के हो यो?
जुम्रा होला।
कत्रो जुम्रा ढाडी। यो अस्ति नै हेर्नु भएको थियो, तर मैले भनेको थिएँ नि ए किनिदिन्न भनेर।
वान पिस।
किनिदिन्न भन्दै भनेको थिएँ नि,
अँ भनेको चिज नि त।
अह भन्दै भनेको थिएँ त।
फेरि खोपट मगाएछस् त अनि।
कस्तो छ? राम्रो पो रहेछ है।
अब लाउँदा झन् कस्तो हुन्छ, तर लामो रहेछ नि।
लाउनु न, लाउनु न एकचोटि ट्राई गर्नु न।
खै एकपल्ट एकछिन न म लगाएर ट्राई गर्छु।
होइन तर क्यामेरामा अर्कै देख्दैछ कि क्या हो, फोनबाट गर्छु पख्नै। फोनमा चाहिँ रियल कलर उयो देखियो नि त, अलिकति यता आउनु त उज्यालोमा।
हो,
ए यो कलरको छ कि?
मासु कलरको हो होइन?
खै यो कुन कलर? लगाउनु त मम्मी।
यस्तो पनि धेर नखोलिएको क्या।
ए कस्तो ठिक्क, कस्तो राम्रो देखियो।
अँ, हामी आमाहरूले लाउने टाइपकै रहेछ यो।
अलिकति यता आउनु न।
धेर खोलिएको पनि होइन, ठिक्क क्या, त्यस्तो धेर खोलिएको पनि होइन।
त्यो चेन खोलेर राख्नु त नि हुन्छ।
हस्, हामी बुढीहरू।
खै अलिक बाहिर फन न, घुम्नु त आउनु त। ए बाहिर पो रियल कलर देखियो त।
कतिको अरे?
अँ किन प्राइस चाहिँ सोध्नु होला, नगरिकन बस्नु न।
कतिमा अरे? म दिनु भनेर नि अब।
आम्बो मैले गिफ्ट गरिरहेको छु, घुम्नु त अलिअलि फन न। ओ देख्नुभयो, टिल टिल साइनी।
यस्तै थियो उसमा पनि।
यो त अस्ति नै हेर्नु भएको हो नि त।
अँ, त्यो धेरै गरेको।
कपाल चाहिँ अलिक मिलाउनुहोस् न, म फुर्र उडेर।
एकछिन यो अनि नै लगाएको छुइनँ नि त, एकैछिन मात्रै। यो अब तैँले सरप्राइज गरेको रहेछ, म त थाहै थिएन।
सरप्राइज भन्नु।
अनि हतार फेरि मिलाइहालेको नि।
ल विनिता ए साउनीले कल गर्दैछ, देखाउँछु। गाइज, मेरो मम्मीको ओओटिडी त देख्नु भयो होइन, अनि मेरो चाहिँ रेड टप अन्त जिन्स अन्त साम्बा होइन। अन्त मैले भने मम्मीले सक्सहरू फेरि मम्मीलाई कस्तो सक्सहरू पनि धुवाएको भन्नुहुन्छ होला, आफै गरिदिनु भएको, मैले केही पनि भनेको थिइनँ होइन। अन्त मैले भने त्यो अर्को नाइकीको सक्स ल्याइदिनु भयो। अब मैले यो साम्बा लगाइरहेको छु, साम्बामा म नाइकीको सक्स लाउनु अब
अर्को केही पनि हुँदैन।
होइन, मलाई त एकदम, मलाई त हुन्छ।
त्यो भित्रकोले नि देख्दैन। भित्रकोले नि देख्दैन।
अह हुँदैन, त्यो अरूले देख्छ देख्दैन भनेर होइन नि त मम्मी। मलाई त अब मैले अरू नाइकी लगाइरहेछ भने मलाई सक्स पनि नाइकीकै चाहियो।
ए चल्छ।
होइन, म चाहिँ त्यस्तो छु। अब यो सिजलिङ के हो भन्ने जस्तो पनि लाग्छ होला घरिघरि हजुरहरूलाई होइन, तर मलाई चाहिँ त्यस्तो हुन्छ। अब कतिजनालाई प्लिज भन्नु न मेरो भ्युवर्स होइन, कतिलाई त्यस्तो हुन्छ। अब यो लगाइरहेको छ भने म नाइकीको सक्स मरिगै लाउँदिनँ, त्यस्तो खालको हुन्छ। म त छुक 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 भएर मर्छु।
हुन्छ, केही पनि हुँदैन।
कसरी के पनि हुँदैन हौ, धेरै कुरा हुन्छ मलाई।
हिजो कन्काईको ग्यास यहाँ आएन जुकेमा।
Reason behind I'm wearing
आज चाहिँ सफा मजा आज चाहिँ लाउनु पायो है।
Samba is
जति जोड जुत्ता मजा त्यति जुत्ताभित्र खाँदेको छ खाँदेको छ।
मैले यो लाउनुको रिजन is यो रेड, यो रेड मिल्यो नि त, छैन होला। देख्यो मेरो Samba, blue jeans, red top. Now let's go. कपाल चाहिँ छोडेरै जान्छु। कतिले भन्नुभएको छ यो, कतिले भन्नुभएको छ कि यो कपाल नकाट्नु भनेर, काट्दिनँ। अब म काठमाडौँ गएँ भने त्यति बेला म कपाल केही गर्नु पर्यो, कलरहरू त्यस्तो होइन, हेयर ट्रिटमेन्ट गर्नु पर्यो। ट्रिटमेन्ट एज इन बटक्सहरू गर्नु पर्यो। बटक्स भन्छ कि बटक्स, बटक्स। आम अनि नयाँ नयाँ लुगा पाएर त अनि चप्पल त हो यसरी पो। अब मैले त हो नि, जे कुरा पनि मलाई ब्लेम गर्नुपर्छ। म त सबैको मादल हो, यताबाट आऊ बजाऊ, उताबाट आऊ बजाऊ, जसले मलाई ब्लेम गर्ने क्या। मैले चाहिँ के गरेँ लु? हजुरले त्यो चप्पल लाएर हिँड्दै हुनुहुन्छ, त्यसमा मेरो के?
जुत्ती अघि लाएर मामु खोइ मेरो सक्सहरू भनेछ, अनि धोएर उता पट्याएर राखेको त त्यो लिनु जाँदा।
यस्तो होला। तर कस्तो राम्रो देख्छ मम्मीलाई यो लुगाले। लु जाऊँ ए।
अब नयाँ लुगाले राम्रो त देखिन्छ।
नयाँ लुगाले त राम्रो त देख्छ नि। मेरो त उहिले नैको यहाँ हेर्नु न डिजाइन पनि। ल ठिकै छ, बजारहरू जाँदा ओर्दा त। ल जाऊँ है। आज हाम्रो मेन ल्याउनु पर्ने के के, चामल पनि सकिन्छ होइन, चामल अनि सब्जीहरू होइन, अनि अर्को के, सानीको लुगा खै के, अनि
त्यति नै।
त्यति नै हामी त्यति गर्नु गएको बजार।
साइली भान्जी बजार जाने कि नजाने?
उता जाने, यहाँ अप्ठ्यारो हुन्छ मलाई।
भाउजूकोमा चटपटी खान आउनु पर्ने रहेछ।
आज जानुहुन्न?
मलाई यहाँ कुदाउन अप्ठ्यारो हुन्छ, जा।
ए होइन, 3 दिन। तर मैले त नि जङ्क फुड खाइनँ भने झन् मेरो त पिम्पल पो आउँछ त, के भएको?
म त अस्ति शनिबार जानुभयो भने जानुहुन्न होला भन्दै सोधिनँ पनि।
जङ्क फुड त खाइराख्नुपर्छ लाइक मैले 3 दिन भयो जङ्क फुडहरू नखाएको नि मम्मी, बाहिरको नखाएको झन् पो आउँछ, त्यस्तो खालको छ मेरो त।
ल अहिले आउनु ल।
त्यो बडी त्यो पुरा उयो भइसकेको होला क्या।
स्कुटीमा आउने होला नि त। अँ त्यही त।
ल अहिले एकछिनमा भेटौँ। गाइज, हामी चाहिँ बजार आइपुग्यौँ। सन्चै हुनुहुन्छ? आज फ्रुट्स पनि लग्नुपर्छ होला हौ है। सुन्तलाको सिजन हो र अहिले?
होइन, तै पनि बेचिँदैछ।
ए हो, अहिले एकछिनमा चाहिँ यो एकछिन पछाडि लग्छु ल, जाँदाखेरि फर्किँदाखेरि उयो हौ स्याउ लाने, अनि त्यस पछाडि अर्को के लाने, खालि फुल।
हुन्छ नानी। के छ? एकछिन
ओ my God, के चाहिँ
पेमालाई ऊ भनेर ल्याइदिइराख्नु ल अब, तर अझै टाइम छ नि।
यो ब्यागले सुहाएन हजुरलाई, यहाँ ल्याउनु।
म चाहिँ झन् खाली।
लु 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 बोक्नु न त। ल गाइज, अहिले हामी चाहिँ सानीलाई यिनीहरू किनेर चाहिँ अब यहाँ सब्जी बजार जाँदैछौँ।
तर कतिको किनिसक्यो यहाँ हेर्दा यत्रो छ, 1000 रुपियाँ गयो।
नो कमेन्ट्स। अब चाहिँ आज हाटको दिन हो नि त, बजार लाग्छ क्या पुरा, सब्जीहरू ल्याउनुहुन्छ। अनि के के सब्जी लानु हौ? करेलाहरू लगौँ।
सब्जी धेर नलैजाऊँ, चैते दसैँ पनि आयो, अघि मासु आइसकेको थियो। अब आज
ए अब फेरि मासु सुरु भयो घरमा। म चाहिँ फेरि आज मैले फोनबाट भिडियो गर्दैछु। क्यामेरा फोन क्यामेरा फोनबाट सजिलो चाहिँ हुन्छ कि, तर क्वालिटी चाहिँ अझ क्यामेराबाट राम्रो दिन्छ। हुन त अब त्यस्तो धेरै फरक, मतलब फरक पर्छ पर्नु चाहिँ। चना कसरी हो यो चाहिँ? यसरी त्यो टर्न गर्नु चाहिँ सजिलो हुन्छ क्या हामीले फोनबाट गर्दाखेरि चाहिँ। चना र मटर चाहिँ कहिले कहिले चटपटे खानुको लागि लगिराख्नु अरे हो।
यो त तर अर्कै खालको छ त अनि।
खोर्सानी, लाल मिर्ची, Very hot, very spicy.
खै खोर्सानी कसरी?
तर यो त के हट एन्ड स्पाइसी भन्नु हो, तपाईँहरू यस्तो हट एन्ड स्पाइसी हुनुहुन्छ। लेम जोक। के किन्नु भयो मम्मी हजुरले त्यहाँ? के सोध्नुभयो? चना मटर?
मटर।
अब त्यहाँ भएन? ओहो, उयो आउनु थालिसकेको छ त, वाटरमेलन। वाटरमेलन आउनु थालिसकेको छ त।
कहाँ अटोमा अस्तिदेखि त सुतिराख्दा अटो आउँछ सब्जीको गाडी।
होइन, किन चाहिँ राख्नुहुन्न क्या, मलाई त्यही भनेको।
अब
साँच्ची पो त, मलाई मनपर्ने कुराहरू त राखिदिनु भनेर भनिरहेको हुन्छु जहिले पनि, यहीँबाट लग्छु। अनि होइन, मैले अस्तिदेखि किन भन्दाखेरि नि मैले अस्ति 3 चोटि जति भनिसकेँ कि फ्रुट्स बिहान आउँदाखेरि लगिदिनु, ए राखिदिनु भनेर।
लैजाउँ न त एउटा।
हो, अब सोध्नु हुँदैछ।
फुल ग्यारेन्टी
फुल ग्यारेन्टी भएन भने लिएर आउनु। यहाँ तपाईँको एउटाले लाने भनेको आलु त हो।
60।
लु 60 ल दिनुहोस्। फेरि रातो छैन भने चाहिँ दाजु, ओ दाजु, ओ दाजु, फेरि पाकेको छैन भने चाहिँ काटिदिनु।
अलिकति
आ मन छुकछुक भयो होला होइन, ला भरे रातो छैन भने लु काटिदिनु त, अलिकति काटिदिनु त लु।
डराउने होइन, कोसीको यसमा डराउनै पर्दैन। इन्डियन खरबुजा
म त छैन भने त लग्दिनँ, त्यतिकै काटेको त्यतिकै छोडिराख्छु नि।
फेरि स्वात्तै लाउने मिलोस् है भरे ऊ
लाउन मिलोस् पो अरे।
बिर्को भरे च्याप्ला
बिर्को लाउनु परेन फेरि।
ए हो रहेछ, कस्तो खाम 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 लाग्यो।
ए राम्रै रहेछ ल। 200 मात्रै दिनु।
230 भयो आन्टी, 240 भयो, 10 रुपियाँ कम्ती बोलेको छु।
मम्मी चाहिँ के हो भन यसमा पनि। लु
यो जोख्ने काँक्रा चाहिँ कसरी?
काँक्रा 1.5 किलो हाल्नु 50।
लु काँक्रा पनि लिनु, सबै लिनु न।
100 ग्राम बढी नै भयो।
मलाई पुरा मनपर्छ क्या। मैले मम्मीलाई अस्ति पनि भनेको थिएँ कि बिहान म सुतिरहेको हुन्छु नि त, अनि अटोमा सब्जीहरू फ्रुट्सहरू कति आइरहेको हुन्छ होइन, अनि त्यति बेला चाहिँ लिनु है लिनु है, लिएर राख्नु है भनेर भनिरहेको हुन्छ नि त, किन नराख्नु त होइन।
1.5 किलो 50।
1.5 किलोको 50।
1.5 किलोको 50।
है ठुला होइन, कलिला खानु।
ए गाउँमा भन्दा सस्तो रहेछ नि, ठिकै रहेछ।
गाउँमा 50 रुपियाँ किलो हो, यहाँ 1.5 किलो,
होइन 40 रुपियाँ किलो।
1.5 किलो 50।
खै ल्याउनु, म एउटा बोक्छु मेरो खरबुजा। मेलन, वाटरमेलन, ए वाटरमेलन त बोक्नु पऱ्यो नि त, आफूले खाने आफै बोक्ने चल्दिने बजारमा टुई टुई। मलाई फेरि पुरा मनपर्छ, मलाई फ्रुट सबै मनपर्छ, तर what's your favourite fruit भन्दाखेरि पर्टिकुलर यो हो भन्ने त्यस्तो धेरै छैन। तर मलाई मनपर्छ सुन्तला। सुन्तलाको सिजन कहिले हो? दसैँ तिहारहरूतिर हो। ल जाउँ। हाम्रो नेपालको नेसनल फ्रुट के हो थाहा छ? अरेन्ज। अब यसरी वाटरमेलन खरबुजा लेलो भन्दै हिँड्नु अरे। यसरी गर्दै गयो। Watermelon, watermelon, watermelon sugar. मम्मीले भन्नुहुँदैछ कसरी हेर्दैछ तँलाई नचिन्नेहरूले त यो त बाउलाई नै होला भनेर सोच्दै हुन्छ होला। एक्लै पग्ला जस्तो बोल्दै हिँड्यो, फोन ठड्याएको छ, यसरी गरेको छ, ओरेको छ हो। साँच्चीकै साँच्चीकै आज त कति धेरै हेर्नु भएको, राम्रो राम्रो हाँस्दै कोट्याउँदै हेर्नुहुँदैछ। तर फरक चाहिँ पर्नु भएन है, फरक चाहिँ पर्नु भएन। अब फरक पऱ्यो भने लाइक आफैलाई अक्वर्ड हुन्छ, अनि त्यस पछाडि त्यो आफ्नो जुन कन्फिडेन्ट हुन्छ नि त्यो नै जान्छ क्या। हेर्नेले हेरोस् भनोस् हाम्रो बारे कुरा, जति जे छ मेरो भलक नै हो, भलक नै हो। आज त म मुभी पनि हेर्न जान्छु मेरो साथीहरूसँग। के हो लाने यहाँबाट?
के लाग्छ? चना कसरी?
ऊ चना मटर।
चना 100।
मम्मी राजमा पनि लगाउँ न, I like rajma.
मटर
मम्मी राजमा पनि हो। अनि यो सिमी पनि पुरा मनपर्छ मलाई। अनि उयो राजमा नि मनपर्छ, यो दाल पनि मनपर्छ। मेरो फेभरेट फेभरेट दालहरू रहेछ यार।
काँक्रा ल्याएको।
मम्मी लु बोक्नु न सबै।
मुरा तानेर ल्याउनु न यतैसित।
उनका खिरुङ उयोमा। आया मलाई मनपर्ने मनपर्ने दालहरू रहेछ क्या।
लु कुन कुन उग न त यसो एकचोटि भन्न।
उयो राजमा, ऊ त्यो सिमीको दाल, यो घिउ बोडी। ए त घिउ बोडी त होइन होला। हो यो मनपर्छ, ऊ त्यो ऊ त्यो ऊ त्यो ऊ त्यो पनि सबै मनपर्छ हौ। तर यिनीहरू चाहिँ नै त्यति।
यो मात्रै लैजाउँ 1 केजी।
किन घिउ बोडी मात्रै? ल उसो भए ल सेतो मात्रै लगाउँ न त।
होइन, यो यो चिप्लो मिठो हुन्छ।
ओके राजमा नलगाउँ ल उसो भए।
अब त हिँडिहाल्छस्।
अँ, मैले अहिले अहिले कति भनिरहेको हुन्छ नि, मलाई यो सब्जी मन पर्दैन, यो सब्जी मन पर्दैन त खासै भन्दिनँ है, तर म कहिले पनि कम्प्लेन पनि गर्दिनँ। अब आफ्नो आफ्नो लाइक्स एन्ड डिसलाइक्स हुन्छ होइन। अब मलाई खासमा भन्नुपर्दा न्युट्रेला मन पर्दैन होइन, सोयाबिन मन पर्दैन, तर पनि त्यस्तो कम्प्लेन चाहिँ गर्दिनँ कि छ्या मन पर्दैन खाँदिनँहरू चाहिँ केही पनि भन्दिनँ होइन। तर अब मनपर्ने मनपर्ने कुराहरू चाहिँ कति धेरै भनिरहेको हुन्छ नि, जस्तै मलाई तिते करेला मनपर्छ, कतिलाई मन नै पर्दैन करेला, तर मलाई मनपर्छ। अब यो घिउ बोडीहरू अब कतिलाई मन नपर्नु सक्छ, मलाई मनपर्छ, जे जे मनपर्छ त्यो भन्छु ल। हस् हस् भन्नुहोस् न हौ। नयाँ लुगा लगाएर फेरि कोही चाहिँ आज त मोमो खाने भन्नुहुँदैछ, नखाम भनेको मम्मीलाई खानु मन छ अरे, सो मम्मीको लागि मैले खाइदिन्छु, सानीलाई पनि लगिदिनुपर्छ। अन्त कस्तो मजाले राख्नु भएको क्या है, दालै दाल दालै दाल। Hi hello, thank you so much. कहाँबाट हुनुहुन्छ?
यहीँबाट। हजुर आज कहाँबाट यहाँ?
ए हो, म त प्रायः कहिले कहिले आइरहेको हुन्छु त्यसरी हाटको दिन। हेलो हेलो, के हो हजुरको नाम?
दृष्टि।
दृष्टि। ए कतिमा पढ्नुहुन्छ?
10मा।
10मा। ए okay, thank you so much, thank you. ल बाई बाई। So sweet. ल गाइज, यसरी बजारतिर देखिहाल्नु भयो भने चाहिँ प्लिज बोलाउनुहोस्, बोल्नुहोस् ल, मलाई पनि खुसी लाग्छ, मजा लाग्छ। किन भन्दाखेरि ओ my well wisher भन्ने हुन्छ नि, लाइक पुरा अब कस्तो भन्नु, अब कसैलाई त म बुझ्छु, कसैलाई अप्ठ्यारो लाग्छ बोल्नु, अब अक्वर्ड लाग्न सक्छ, तर पनि केही हुँदैन क्या। ए सिजिङ बहिनीले त भन्नुभएको, या सिजिङ नानाले त भन्नुभएको, भ्लगहरूमा भनिराख्नु भएको हुन्छ, केही हुँदैन अरे। हाई त एटलिस्ट अरू केही पनि भन्नु नसके पनि हाई हेलो चाहिँ गरिदिनु, अनि मलाई खुसी लाग्छ। अहिले पनि म खुसी भएँ। यो मेरो वाटरमेलन, अनि हाम्रो यहाँ सब्जी, यहाँ सबै
फेरि आउनु भन्दा
भइसक्यो। अब जानुपर्ने हुन्छ। बाबालाई पनि टी सर्टहरू लगिदिनु पऱ्यो कि, मम्मीलाई त ऊ किनिदिए, बाबालाई त कहीँ जहिले पनि मलाई यही टी सर्टले हुन्छ हुन्छ भयो भयो खालि पनि भन्नुहुने भनेकै त्यस्तो हो क्या। घरमा लाउने लुगाहरू टी सर्टहरू लगिराख्नु पऱ्यो बाबालाई। अनि आफ्नो लागि त केही छैन, किन्दिनँ पनि म। मैले मेरो लागि अनलाइन अर्डर गरेको छु। मम्मी भयो जाऊँ। भएन फुल कति
अनि त्यति महँगो, तर त्यो राम्रो अहिले नयाँ आएको रहेछ।
होस् है, कति जतिवटा फुल नयाँ आउँछ नि मम्मीलाई लिनै पर्छ। आम्मामामा लु भयो भयो भयो। ऊ यहाँबाट सफारी रहेछ, हामी तल्लो बजार। किन मम्मी हौ उताबाट सफारी छ हौ। ऊ ज्ञानी दाइ होइन
हिँडेकै छुइनँ अनि यहाँबाट अनि ल त्यो अघिको फुल त लाने त, त्यो फुल त यहाँको पो हो।
के? ल ल ल हेर्नु हेर्नु हेर्नु। फुल भने पछाडि त मैले भने मेरो टिकटकमा मैले अपडेट गरेको छु, केही न केही केही न केही फुल लानै पर्छ मम्मीलाई। त्यो लानु भएन भने उहाँलाई चेनको निन्द्रा लाग्दैन, के हुँदैन रे, चेनको निन्द्रा लाग्दैन। अनि यस्तोवाला झोला चाहिँ यो सब्जीवाला, तपाईँहरूको रिलेसनसिप भन्दा पनि यस्तो स्ट्रङ हुन्छ यो झोला, तपाईँहरूलाई के थाहा होइन। अनि ल्याउनु बिर्सिनु भएछ, अनि फेरि किनेर अनि यहाँ सब्जीहरू हालेर अनि जाँदैछु। अब फुल लिनु पऱ्यो अरे यहाँ, कुन फुल होला फेरि, कुन चाहिँ फुल? हँ लहरा जाने कि नजाने अरे। मैले यहाँ फ्रुट्सहरू पनि टन्नै किनिसकेँ। मेरो मम्मी अझै त्यहाँ फुलमै बार्गेनिङ गर्नुहुँदैछ। छिटो न हौ, सकिएन हौ सकिएन, म त पर गएर सफारीमा बस्दै गर्छु, कसम भनेको सक्दिनँ म मम्मीसँग कतिचोटि चाहिँ। म उहाँ आमा सुरुङ्गामा कोही आउनु हुँदैछ भने चाहिँ यहाँ ए कस्तो फिर्ता लानु बिर्सेको हौ, आफ्नै धुनमा भिडियो गर्नु गरेर त। Thank you. बिर्सेछु म त, के भएको है?
यस्तै हो कोही कोही बेला।
ठिकै छ, बाई आन्टी। यहाँ पिपलको रुखको मुनि आमा बस्नु भएको छ। मैले त अस्ति अस्तितिर त लखेँ, अब आज त मलाई केही लानु छैन होइन। फ्रुट्सहरू के केहरू बेच्नुहुन्छ किनेर लग्नुहोस् ल हजुरहरू। पल्लो बजार जानुहुन्छ? एकछिन पर्ख्नु ल, मेरो मम्मी आउनु हुँदैछ। आया म त हिँड्दिनँ यत्रो सामान बोकेर, कस्तो हेभी छ यो। अबुई हेर्दा मात्रै थोरै कि त्यहाँभित्र सबै दाल चना मटर काँक्रा फ्रुट्स सबै छ। भर आउनु भयो फेरि त्यहाँ। सकिएन हौ फुल लभरदेखि सकिएन।
यहीँबाट देखिरहेको छु क्या, मेरो मम्मी क्या बार्गेनिङ गरिराख्नु भएको छ। ऊ त्यो दाइसँग फुल यस्तो यस्तो देखाउँदै। ऊ राम राम राम। सकेन हो सकेन, हाई हाई छिटो जाऊँ। म चाहिँ सकिनँ नि त, यसले उब्दा उब्दा हातै यस्तो भयो, रातो न रातो भयो। पर हेर्नु न हौ, जसरी पनि लिएरै छोड्नुभयो, जसरी पनि लिएरै छोड्नु भएन त। म त सक्दिनँ हौ मम्मीलाई त।
म अब अरू नरोप्ने त यसो बगमबेले मात्रै रोप्ने हो। यो त अनि ऊ मर्दैन नि त। अब खोइ खुट्टा, अब अर्कोहरू त सबै गएर ऊ हुन्छ। कालो अङ्गुर किनेको, यसको दाना हुन्छ। अस्ति त पर मैले राखेको थिइनँ अटोमा, त्यो पुरा राम्रो हुन्छ त अङ्गुर त।
हस्, 400 रुपियाँ किलो अरे, के साह्रो महँगो छ हौ।
लामो लामो पनि। 400।
अब चाहिँ मोमो हान्नु गएको है, मोमो खानु।
काटो।
किनेकै पो छैन भन्नुहुन्छ ज्ञान दाइ। यत्रो सफारीमा आएको के काम यो, यति धेरै बोकेर त्यहाँसम्म हिँड्नु पर्यो भने त बरु पैसै दिन्न नि। त्यही भएर आनन्दले जाने, किन्ने, चलिदिने घर। कस्तो राम्रो टप हौ। तर होस्, घरबारी दराजभरि सामान छ, त्यो मिलाउनु पर्ने छ हौ मेरो लुगाहरू साह्रै।
उमा।
ऊ यहाँ माथि बाबाको लागि भनेको एउटा लगिदियो, एउटा यो लगिदियो, अनि चारवटा निकालिदिइसक्नु भयो त्यो चारवटा लगौँ।
एउटा यो लगिदेऊ, यो पनि ठिक छ।
आमा पाँचवटा लग्नु। यस्तो चाहिँ शीतल हुन्छ, यस्तो चाहिँ दामी हो,
यो चाहिँ अलिक हो यस्तो नरम भएको चाहिँ दिनु है।
अति नरम, अति राम्रो छ, सफ्ट ए शीतल।
ब्ल्याक लाउनुहुन्छ कुनै?
ब्ल्याक लाउनुहुन्न।
ब्ल्याक भन्दा नि यो ठिक छ हौ।
कस्तो त गर्मी हुन्छ अरे नि हो।
होइन, हुँदैन, ढुक्क भएर लाँदा
बाबाले यस्तै के केहरू लगाइदिउँ न, नलगाउनु भएको। अस्ति नै त्यो सर्टले कस्तो राम्रो देखेको थियो भन्नु त फादर्स डेमा।
ए एक्स्ट्रा, यो पनि एक्स्ट्रा
एक्स्ट्रा देख्छ क्या।
अक्का हे
छ नि त।
दुईटा
हो त,
दुइटाले पुग्दैन होला।
खै अरू कुन छ?
एउटा यो राउन्ड नेकमा लगिदेऊ, ठिक छ।
त्यो त धेरै ठुलो
साइज छ।
ठिक्क छ नि मामालाई त।
धेरै ठुलो। बाबाको भुँडी कत्रो छ थाहा छैन?
मोटो हुनुहुन्छ नि त, यो त झन्डै सानो
बाबाको भुँडी थाहा छैन?
थाहा छ, र पनि यो त अति ठुलो।
अनि
यो एक्सएल त मिल्छ होला,
होइन, ठिक्क छ नि।
एक्सल मिल्छ,
चाहिन्छ।
फेरि मिलेन भने यहाँ
यो चाहिँ सानो हुन्छ, यो सानो हुन्छ अलिक।
साट्दा हुन्छ।
साट्न मिल्छ नि।
यो चाहिँ अलिक साट्दा हुन्छ हौ। अनि हजुरको टाइल्सको काम गर्न आउनु, चामल चाहिँ भरे ल्याइदिनु भइहाल्यो त गाइस, सबै सक्यो। बाबालाई दुईवटा टी सर्ट, सानीलाई मम्मीले नै, अनि मम्मीलाई नयाँ लुगा, मलाई चाहिँ केही छैन। मलाई पनि के आया हर्न नबजाउनु न हौ। मलाई पनि किनिदिनुहोस् न, मलाई त किनिदिने कोही हुनुहुन्न।
म किनिदिन्छु। आम्मामामा, यो बाहिर त
छि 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 छि। अन्त हौ ज्ञान दाइ त आया, अबे आया, अबे अबे
केही हुँदैन, बस्नु
एकछिन एकछिन एकछिन,
के गर्नुहुन्छ हौ?
बसेन भनेको।
कसरी बस्नु हौ? अम्बो यस्तो भइरहेको छ।
साह्रो गर्नुहुन्छ।
ज्ञान दाइ साह्रै उयो गरेर कुदाउनुहुन्छ क्या,
यहाँ उयो फसेको मात्र
अरू बेला पनि त्यस्तै गर्नुहुन्छ।
झरेको हिलोमा तर पनि अलिक त उन्नाइ
दबिएको हौ।
अरू बेला पनि कस्तो उडाउनुहुन्छ, उयो गर्नु न, ह्या के ह्या भन्नुहुन्छ, आफ्नो नभए पनि हाम्रो ज्यानको त माया छ नि।
लाउनुहुन्छ।
अनि अरू बेला पनि त्यस्तै गर्नुहुन्छ कि, म कति भनिरहेको हुन्छु।
मम्मी कता
अनि तपाईँले हिलोमा झरिन,
कस्तो यहाँ कस्तो ठोकेँ म उयोमा, यो फलाममा ठोकेँ नि। अन्त
धेरै स्पिड कुदाउनुहुन्छ अहिले।
यता आउने नि फेरि हेर्नु हेर्दैन नि
साप्दै गयो।
बाहिरतिर के कुरा गर्दा पनि सुन्दै पो हुन्न त। अघि म भनिरहेको छु मेरो साथीलाई, अघि भर्खर कल गरेर सिलिन्डर ग्यास छैन भनिरहेको छ, छक्की छ, कम्ता जित्नु खोज्नुहुन्न हौ।
हिजो मात्र थियो हौ भन्दैछु।
अनि हिजो थियो आज छैन नि त दाइ, अघि मैले कल गरेर सोधिसकेँ भन्छु, अरूको पनि कुरा सुन्नुपर्छ क्या। म त ठुलो हो, सिधा म त भनिदिन्छु।
नकिन्ने भयो
के आउनुभयो?
खरबुजा।
खरबुजा। आ मैले पनि किनेको छु। कतिको किन्नुभयो?
झन्डै पोको परेर झऱ्यो नि।
झर्दैन हौ, त्यहाँ उहाँ
कतिको किन्नुभयो?
उहाँ नि खाल्टोमा
फस्यो, यहाँ अड्केको मात्र।
मेरो नाम के हो?
गयो।
फाल्टुमा
र पनि अलिक कुदाउ परेर कुदाउनु है पाया।
सिजिङ नाना।
अलि बिस्तारै कुदा न।
अन्त ऊ आमाले नै आफ्नै मम्मीले भनिराख्नु भएको छ। होस् होस् होस्, त्यो त्यतिको यस्तै कुदाउनुहुन्छ क्या जहिले पनि।
मलाई पनि अघि नै बाङ्गा गरेर कुदायो।
म त बाँच्दै हिँड्छु।
गाडी कुदाउँदा अलिक बिस्तारै सोलोमा गयो भर्खर।
यो चाहिँ मम्मीको नयाँ फुल हो नि त, अनि त्यत्रो झन्डै लड्नु हुँदा पनि कसरी समाइराख्नु भएको थियो अरे?
यसरी यसरी समाएर हल।
लु नहसाउने माइती।
आफ्नो ज्यानको माया छैन।
कसम हो भाइ।
होइन, एउटा चक्का त्यताकै तपाईँकै साइडमा चाहिँ फस्यो क्या।
अँ, त्यही भएर त एकैचोटि गान्द्रुङ गुन्द्रुङ भयो क्या, र पनि नछोडेको। धन्न झरिन अनि यता अलिक दह्रो ऊ भए
झन्डै
झर्न त कहाँ झर्नु त्यहाँ।
त, अलिक छेउबाट ऊ भए त झरिहाल्थ्यो नि हौ। केटाकेटी भए त झर्थ्यो भाइ आज।
ए झर्दैन।
ओ फेरि आफै जित्नु खोज्नु त झर्थ्यो त झर्थ्यो नि अब हो।
केटाकेटी भए त झर्थ्यो।
अँ झर्दैन कि झर्दैन भन्नुहुन्छ त।
खै अलि उता के भयो? ए परेवा रहेछ। ए रहेछ। म त के
आम्मामा भाज्दैन हौ।
उ यहाँ उसामा।
ल कहाँबाट
पात पनि माया हो, फुल पनि माया हो, पात पनि।
बाहिर निकाले, बाहिर त्यो उयसमा निकालिराख्नु भन्नु ल।
खै ल्याउनु तिनीहरूमा
ल ल दादाजी ल।
मायाले माया सजियो, फुल पनि माया हो। ज्ञान दाइसँग हाम्रो
होइन, अहिलेको चाहिँ गर न, गोजीमा एकचोटि पैसा
हजुरले मलाई उल्टै पैसा दिनुपर्ने छ त।
आज चाहिँ कस्तो लोदर लागेछ।
दिन्छु हौ, अब के गरौँ त। के भयो सबै सामान? हेर्नु न गाइस, उहाँको फुल, उहाँको फुललाई हेर्नु न।
कसरी दिए?
हेलो
अब त्यो बाँड्ने त अलिक मिलाएर दिनु नि नि।
छिटो आउनु न।
के छ?
ए कोपी हौ।
40 रुपियाँ केजी।
खै होला।
म ओहो, मेरो त अलिकति काम छ, काम सकाइहाल्नु पर्ने हुन्छ। लु गाइज, अब चाहिँ एकछिन आराम गर्नु पर्यो अनि काम गर्नु पर्यो। यसको के सबैको यसको दाना हुँदैन क्या, सबै कालो चिजको दाना हुँदैन, तर कुनै कुनैको चाहिँ यसको चाहिँ पुरा हुन्छ। त्यो अर्को हुन्छ नि, कुनै कुनैमा हुनसक्छ, कुनै कुनैमा नहुन पनि सक्छ। छैन। ल गाइज, अघि बजारबाट आइयो, अनि त्यस पछाडि घरमै बसियो, कहीँ पनि गएन, मेरो कामहरू गरेँ अरे। अनि अब चाहिँ के गर्नु आँटेको भन्दाखेरि आज मुभी हेर्न जानु लागेको। मैले कहिल्यैदेखि भनिरहेको थिएँ म धुरन्धर 2, धुरन्धर रिटर्न्स, धुरन्धर थाहा छैन, धुरन्धर 2 हो, धुरन्धरको पार्ट 2 क्या। मैले अस्ति हेर्दाखेरि ओ my God, March कहिले आउँछ होला, म त हेर्छु हेर्छु भनेको थिएँ। अन्त अब रिलिज भएको 1 विक जति भइसक्यो होला होइन, म हेर्नु गएकै छुइनँ क्या, हेर्न जान पाएकै छुइनँ। अनि म त प्रायः मुभीहरू हेर्न चाहिँ एक्लै नै जान्छु क्या, अनि यसपालि पनि एक्लै नै जान आँटेको थिएँ। फेरि मेरो साथी एलिसालाई भने क्या, अनि के छ ओइ प्लान यताउता भनेको, हिजो मात्र कुरा गरेको थिएँ, त्यसले त टिकट गरेछ। अन्त अघि मलाई भन्यो कि ल भरे आऊ है साथी फ्रेन्ड, भरे आऊ है, 8 बजेको टिकट गरेको छु भन्दै भन्छ। एक्कासी म चाहिँ भोलितिर गर्छु, तिमी तिम्रो पहिला उयो कन्फर्म गर, अनि त्यसको बादमा चाहिँ मलाई भन, म टिकट गर्छु ल भनेको त उसले त गरी पनि सकेछ, अघि गरेर पनि मलाई त्यसो भन्यो। सो 8 बजेको टिकट छ, अन्त अहिले भनेको चाहिँ 6:20 हुँदैछ है। अनि खाना नखाइ जाऊँ भनेको, मम्मीले खाना खाएरै जानु रे। आज राँगाको मासु छ, मलाई राँगाको मासु र माछाबाट आजकल मलाई खै के हुन्छ, मलाई कस्तो त्यो एक्ज्याक्ट वर्ड भन्नुपर्दा मलाई भमिट आउनु खोज्छ क्या, त्यो नास परेको छ भनेर चाहिँ मम्मीले भन्नुहुँदै थियो। खान्छु खान्छु, खाइसकेपछि उलुक उलुक हुन्छ, कस्तो हुन्छ, फेरि अरू मासु त्यस्तो हुँदैन। अनि फेरि माछामा सानो त्यो सानोबाट त्यो उयो हुन्छ नि, फ्राई गरेकोवाला हुन्छ नि, त्यस्तोवाला असला माछाहरू चाहिँ केही हुँदैन। यो ठुल्ठुलो माछा चाहिँ हेर्नु सक्दिनँ, त्यस्तो हुन्छ हो, मलाई कस्तो हुन्छ हुन्छ। अनि राँगाको मासु चाहिँ खाम कि नखाम खाम कि नखाम भइरहेको छ। पहिला कस्तो खाने मान्छे, अन्त बफ कस्तो खाने हो, बफको सुकुटी अचार एभ्रिथिङ, त्यो चाहिँ फेरि भयो अरे। अनि यो काटेर लिएको आलो मासु हुन्छ नि, हो त्यो चाहिँ मलाई कस्तो हुन्छ, खै के भएको त्यस्तो मलाई, तपाईँहरूलाई यस्तो हुँदैन होला है, मलाई मात्रै यस्तो हुन्छ होला नि। आलो मासु देख्ने बित्तिकै खाने बित्तिकै खै के हुन्छ हुन्छ। अब म खान्छु नै चाहिँ भनिराखेको छु, मम्मीले अम्लेटहरू बनाइदिउँ भनेर भन्नुहुँदै थियो, मैले भने नाइ। अनि अब त्यो खायो, मलाई फिक्स थाहा छ कि अब मलाई कस्तो दिङ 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 हुन्छ भनेर क्या। खानु मन लागेन खाँदिनँ, बाहिर केही खान्छु, कति भयो बाहिर नखाएको। दिउँसोदेखि यतिकै छ, अलिकति फ्रेस हुनु पऱ्यो, मुख सुख धुनु पऱ्यो। अब म त खाँदिनँ, के भन्छ, म त खाँदिनँ त्यो मासु, अन्डा पनि नखाने। अब चाहिँ म फ्रेस हुन्छु, रेडी हुन्छु, अनि त्यस पछाडि चल्दै। मलाई देख्नुभयो, मलाई त्यो अघि भर्खर आज काटेको राँगाको मासु लिएर आएको। मलाई पहिला त्यस्तो हुन्थेन, म कति खान्थेँ खान्थेँ, एक्कासी के हुनु थालेको छ थालेको छ। मम्मीले भन्नुभएको धामीलाई देखाउनु फुकाउनु अरे, अनि त्यस पछाडि त्यो नास परेको छ भनेर भन्नुहुँदै थियो।
ठिकै छ, म भन्छु नि मलाई त्यो एकदम जङ्क फुडहरूमा हुन्छ नि, त्यो पनि त्यस्तै हुन्छ नि, मलाई हेर्दै कस्तो मनै नपर्ने नि। गाइज म चाहिँ नि रेडी भएर पनि बिर्तामोड आइसकेँ होइन। एल्सा पनि ठ्याक्क आउँदैछ, आइपुग्न लाग्यो भनेर ऊ यहाँ राउन्ड मार्दैछ होला सायद। मलाई पनि कस्तो पानीपुरी पो खानु मन लाग्यो हौ, तर राति राति फेरि उयो हुन्छ होला है। खानु न, रेडी भयो त। ल गाइज एल्सा पनि आउँदैछ होला, खै हौ म त फेरि पर्खिने चाहिँ औडा लाग्छ क्या, म पनि पर्खाउँदिनँ मलाई। तर त्यो यहीँ राउन्ड लाउँदैछ क्या भन्दै थियो। कहाँ छ हाम्रो 8 बजेको मुभी हो, ठ्याक्क 8 बज्यो भनौँ न, 7:59 भयो, तर 15 मिनट्स त अलिकति लेटै हुन्छ नि त।
पानीपुरी खानु
पानी आयो खाइदिन्छु। 50 रुपियाँको त खानु पनि सक्दिनँ लु, 50। हँ त्यो 8वटाको कुरा छैन कि।
50 रुपियाँको आठवटा।
ल ल हालिदिनु न, मेरो साथी नै आएर खान्छ। 4टा मात्रै दिनु त अन्त 25 रुपियाँको, उस्तै त हो नि।
आउँदैन त।
कस्तो खालको रुल हौ अन्त तपाईँको त?
यहाँहरूले के अरे 50भन्दा मुनि बेच्न खाएर ठेलावालाले के गर्छ बिचरा?
के अरे ठेलावालाले?
ठेलावालाले नबेचेछ।
एकछिन अहिले मेरो साथी आएर खायो भने खायो, नत्र म 50 दिन्छु ल। अमिलो भयो।
अझै खाने भयो? किन मिठो भएन?
तपाईँको आलुहरूमा अलिक अझै उयो भयो छैन, मेरो पनि हल्का ओसेको छ कि। के हो यार फ्रेन्ड, तिमी पर्खाइदिने?
यसो हल्का कहिलेकाहीँ सिजलिङ रोहिणीलाई पनि पर्खाइदिउँ न भनेर नि।
अलिक धेरै पर्खिन हौ, 5 मिनट। तर यहाँ पुच्का तिमीलाई त्यो ठुलो क्यामेरा लेन्सहरू चलाउने बानी छ नि त।
कस्तो मुखमै क्यामेरा ल्याउँछ कसले?
हाम्रो फेरि हाउस अफ प्रडक्सनको क्यामेरा House of pictures, मैले के भने त?
फेरि पिक्चर छोड न, pictures, house of pictures. Sizzling Rohini भन्न छोडेर सिजलिङ बहिनी भन्दा हुन्छ।
I said House of Pictures.
You said house of production.
I'm so sorry. I'm so sorry. House of Pictures.
Okay
Camera woman हो नि त। अन्त उनीहरूलाई चाहिँ यसरी त्यो लेन्सवाला ठुलो क्यामेरा चलाउने बानी हुन्छ, हामीलाई चाहिँ फोनबाट, अनि उनीहरूलाई अप्ठ्यारो लाग्दो रहेछ क्या। ल अब पुच्का खाएर चल्दिने।
ल खोइ त पुच्का आउने आँटेन।
यहाँ छ न पख न, यहाँ आउँदैछ।
तिमी कहाँ बस्ने? बिचमा बस्ने?
अँ बिचमा पपकर्न। म त मुभी हेर्न आउनु भन्दा पपकर्न खान आउनु बेसी, ए पपकर्न खानुको लागि आउँछु नि फेरि।
खोइ के
ल गाइस हामी चाहिँ जाँदैछौँ है मुभी हेर्नु च्याट्ट लाएर धुरन्धर 2।
धुरन्धर।
मैले गर्दा 1 पनि हेराएको क्या, सबै हेरेर।
आज दिउँसोभरि बसेर हेरेको म, तिनपल्ट सुत्दै उठ्दै।
ओइ 2मा भएछ हौ।
यहाँ हेर न मेरो आँखा कस्तो सुन्निरहेको छ नि। मुभी हेर्दै सुत्दै उठ्दै, मुभी हेर्दै सुत्दै उठ्दै गरेको।
होइन अब 1 नहेरिकन त 2 कसरी बुझ्ने त, त्यही भएर जबरजस्ती भए पनि हेराएको। केमा थियो, केमा थियो?
तर साथीको लागि अह ब्राभोबाट, ब्रेभबाट, स्ट्रिम्याक्स भन्नेबाट हेरेको।
नेटफ्लिक्स केमा? ए ओके ओके, ल
राम्रो क्वालिटी आउँछ, हेर्नु होला।
हेर्नु होला,
साथसाथै सिजलिङको भिडियो पनि हेर्नु होला।
हेर्नु होला। छिटो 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 छिटो, हाम्रो मुभी मिस भयो। अब चाहिँ मिस भयो है, अब चाहिँ मिस भयो कसम भनेको। हात चलाम हात चलाम हात चलाम हात चलाम हात चलाम हात चलाम। अलि बेसी चिज हाल्नु नि हौ, क्युएफएक्स के हो यस्तो सेत्तै छ। ला यो त भाइले रिसाएरै हो, नरिसाउन भाइ, प्लिज प्लिज, म डराएँ, नरिसाउन। चिजै चिज भएको पपकर्न ल।
अझै चिज हाल्दिनँ।
उयसमा चाहिँ हाल, अलिकति हालिदिनु न, यी अझै हाल्नुपर्छ क्या, मलाई पुरा चिज भएको मनपर्छ क्या। हो यत्तिको हुनु पऱ्यो नि त फेरि। ल
मेरो साथीले त पपकर्न त यति बोकेको छ पुरै मिठो छ।
ओए मलाई त क्या मनपर्छ। फेरि यसरी खाने हो नि त, यसरी खाने हो नि त।
लिनु ल।
Thank you.
चलो चलो चलो,
Gloves gloves भाइ ग्लोभ्स। कसम भनेको यति पनि मिस भएछ भने फेरि रिप्ले गर्न लाउ। ओइ म त पखाउँछु पो त जहिले पनि जाँदा थाहा छ, जहिले पनि यस्तो हुन्छ। सो आज चाहिँ नहोस्, अलिकति केयरफुल भएर। बाई। ऊ भनेको नि स्टार्ट भयो।
छैन छैन छैन, स्टार्ट भएको छैन छैन छैन।
इस इस भएन ऊ। ल गाइस अहिले चाहिँ इन्टरमेसन कस्तो लाग्दैछ अहिलेसम्म?
अहिलेसम्म मतलब ठिक छ, म त्यस्तो अप टु the mark पनि छैन, तर अब चाहिँ म आफूलाई पनि फिल भइरहेको छ कि ओ बुम हुन आँटेको छ।
ठिकै, धेरै लामो, अब चाहिँ interesting छ जस्तो। यस बवाल, ओइ बवाल बवाल हुनेवाला छ।
के
गाइस ठ्याक्कै 12:15, 12:15मा सकियो मुभी।
कति बजेको छ?
1 मन पऱ्यो कि 2? अनेस्ट रिभ्यू। म त 1 सिधै।
मलाई त भने धेरै लेन्दी भयो कि,
2 त ओभर लेन्दी भयो, राम्रो त राम्रो तर एकदमै, तर त्यो म्युजिक एभ्रिथिङ, तर यो त बेस्ट एन्ड ट्रु स्टोरी हो नि त।
पेसेन्स लेभल धेरै चाहिन्छ।
अब त्यही अनुसार हेर्दाखेरि चाहिँ अब बवालै छ होइन।
तर दुईवटा कम्पेयर गर्दा चाहिँ वान, तर राम्रो नै। अति छ्या अति यार हाउडे त्यस्तो चाहिँ होइन है, राम्रो छ।
रणवीर सिंह
रणवीर सिंह त रणवीर सिंह भइहाल्यो।
अब त्यस्तो हुन्छ नि, त्यो यत्रो ओभर हाइप छ नि, अब टु ओभर हाइप भएर न आएको हो त।
अँ अँ
अनि त्यो चाहिँ त्यत्रो चाहिँ ओभर हाइप गर्नुपर्ने खालको चाहिँ केही छैन।
तर राम्रो नै छ।
राम्रो छ, राम्रो छ, वान टाइम वाच भयो।
यस, अब चाहिँ सक्यो। वान त फेरि वानै भइहाल्यो नि हौ। उयो माथि एकछिन जाने होइन, पुऱ्याइदिने मलाई भनेको के अरे?
अनि यति राति कसले हमजाले पुऱ्याइदिन्छ त?
I wish
के रेमान डकैतले पुऱ्याइदिन्छ।
Rehman Dakait मर्दा पनि मलाई त फेरि तर कस्तो लागेको नि, अब त्यो मुभी अनुसारै, अब रियल लाइफमा त अब त्यो उयो भइहाल्यो, अब खतरै थियो होला के थियो होला होइन, तर मुभीमा चाहिँ अब नमर्नु पर्थ्यो यार भन्ने भएको थियो क्या फर्स्टमा फेरि।
उसको छोड्की
तर दामी छ, धुरन्धर सकियो, फाइनल च्याप्टर पनि सकियो। अब घर जानुपर्ने हुन्छ। घर पुग्दा या 1 बजीतिर सुतिने रहेछ, तर यो नौलो कुरा होइन 1-2 बजी सुत्नको लागि। साथी यहाँ पैसा थियो नि तिमीसँग त, के हो पैसै पैसा छ त यार, ऊ पैसै पैसा छ त यार साथी गाडीमा त यार।
मेरो साथी पैसावाला छ, अनि के गर्नु।
आया अब मेरो साथीले मलाई घर पुऱ्याइदिन्छ।
ओइ साथी, त्यो मुभीको त्यो हमजामा त्यो केटो त कस्तो धनी थियो होइन? अनि त्यसले त मतलब त्यो उयसमा हुँदाखेरि क्या, पाकिस्तानमा हुँदाखेरि धनी थियो नि त, ल्याभिस गरेर थियो नि त।
हम्जामा धनी।
त्यसले त्यो सबै छोडेर आएन त।
ए त्यहाँ उसले कहाँ के देखेर के भइसक्यो हुन्छ, उसलाई पैसाको के भ्यालु हौ त्यहाँ। तर होइन क्या, अब त्यो मुभीमा पो यताउता गरेर हल्का बनाएको छ, तर यो त based on true story plus date wise plus everything. एकचोटि इन्डियामा के त 500को 1000को नोटहरू ब्यान्ड भएको थियो नि, त्योहरू सब देखाएको छ क्या।
अँ त्यो बेसिसमा पो रहेछ त है।
अँ दामी छ नि तर मुभी त, तर यो सेकेन्ड चाहिँ ओभर लेन्दी चाहिँ भयो, अनि 4 घन्टाको छ नि त। अम्बो खुट्टा सुट्टा माथि लाएर पलेटी मारेर हेरेको। अन्त आज म कस्तो दुईजना बहिनीहरूसँग झुकिसकेँ यार। अघि पनि एउटा मेरो साथीको बहिनी भनेर एउटा केटीलाई मैले ओइ ओइ अरे क्या, सरी भएको क्या। छ्या अहिले पनि अर्को एउटा स्कुलको बहिनी जस्तो देख्यो होइन पो रहेछ। सो गाइस अब चाहिँ घर चल्दिएको ल हामी।
चल्दिएको है।
Good night, good night.
Good night, good night, राम्ररी सुत्नु होला।
म चाहिँ घर आइपुगिसकेँ। अम्बो 1 बज्नु 10 मिनट, कस्तो निन्द्रा लागिरहेछ, कस्तो निन्द्रा लागिरहेछ। गर्लफ्रेन्ड यस्तो त्यही मुभीकैहरू कुरा गर्दै गर्दै आएको क्या। ट्विस्टहरू त छ, लास्टको त झन् यस्तो unexpected. I don't wanna be that spoiler कि अब अझै पनि कतिजनाले हेर्नु मन छ होला, हेर्नु जानुहुन्छ होला। एक दुईवटा ट्विस्ट चाहिँ बबालै छ, बबाल। अम्बो म त ढल्नु मन लाग्यो अब चाहिँ, डेन्जर। गाइज म अब आज कमेन्टहरू पनि पढिनँ होइन, मम्मी ढोका पनि खोलिदियो हुन्छ। म भ्लग पनि एन्ड गर्छु। अब आज के के को भयो, आज यस्तै भयो, भोलिको भ्लगमा भेटौँला। सधैँ जसरी सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एज अलवेज मस्त होला, जे होला होला। Good night.
Why, oh, why, oh, why you tell me la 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 la.